कालिम्पोङ गोर्खा जनमुक्ति मोर्चाद्वारा भाषा विषय लिएर ज्ञापन पत्र। कालिम्पोङ खेलकुद संघद्वारा अन्डर 18 फुटबल टुर्नामेन्ट। नेप इन्डिया फाउन्डेसन दार्जिलिङद्वारा सम्वर्धना कार्यक्रम। केरलाको बाढ पीडितको निम्ति फन्ड कलेक्सन। समग्र शिक्षा अभियानद्वारा 2 दिने प्रदर्शनी कार्यक्रम। अलगढमा अग्निकाण्डले 6वटा दोकान क्षतिग्रस्त। हिज पश्चिम बंगाल सरकारद्वारा आयोजित बस अनि चित्र बनाऊ प्रतियोगिताको फर्म सम्पूर्ण रूपले बाङ्ग्ला भाषामा लेखिएको कारणले गर्दा प्रतियोगितामा भाग लिने विद्यार्थीहरूलाई बुझ्नमा धेरै गाह्रो परेको हुनाले यस विषयमा सोशल मिडिया मार्फत धेरै चर्चा फैलिएर गयो। यसै सन्दर्भमा आज गोर्खा जनमुक्ति मोर्चा पार्टी कालिम्पोङद्वारा कालिम्पोङका जिल्लापाल डाक्टर विश्वनाथसँग भेट गरियो अनि यस विषय बात गर्दै ज्ञापन पत्र पनि बुझाइसकेका कुरा भुवन खनेलले प्रेस मार्फत बताएका छन्। यसका साथै उहाँले बताए कि कुनै पनि कार्यालयमा बाङ्ग्ला भाषाको सट्टामा नेपाली औ अंग्रेजी भाषा प्रयोग भएको हुनुपर्छ भनी बताएका छन्।
नेपाली भाषा भारतीय संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त भएको भाषा हो। यो भाषाले मान्यता पाएको 26 वर्ष बितिसकेको छ। 26औं भाषा मान्यता दिवस हामीले केही दिन अगाडि मात्र 20 अगस्तमा पालन गऱ्यौँ। तथापि अहिले नेपाली भाषा भाषी बसोबासो गर्ने क्षेत्रहरूमा जस्तो दार्जिलिङ अनि कालेबुङ जिल्लाका कतिपय कार्यालयहरूमा फर्महरू चाहिँ बङ्गला भाषामा लेखिएका फारमहरू वितरण भइरहेको, चलिरहेको केही दिन अगाडिदेखि हामीलाई जानकारी प्राप्त भइरहेको थियो। यसै सिलसिलामा हिजो मात्र पश्चिम बङ्गाल सरकारको सूचना अनि संस्कृति विभाग कालेबुङले एउटा कार्यक्रम बस अनि चित्र बनाऊ प्रतियोगिताको आयोजना गरेको थियो र त्यसमा चाहिँ विभिन्न विद्यालयका नानीहरूलाई बोलाएर त्यो कार्यक्रम सम्पन्न भएको थियो। त्यो चाहिँ बङ्गला भाषामा लेखिएको फारम चाहिँ विद्यार्थीहरूले भर्नुपर्दा धेरै विद्यार्थीहरूलाई असुविधा भएको, त्यो फारम भर्नमा असुविधा सृष्टि भएको हामीलाई यो विषय लिएर हामीले आज नै कालेबुङका जिल्लापाल डाक्टर विश्वनाथलाई हामीले भेट गऱ्यौँ। गोर्खा जनमुक्ति मोर्चाको टोली, महासचिव लगायत केन्द्रीय समिति सदस्यहरू, गोर्खा जनमुक्ति मोर्चाको हाम्रो टोलीले गएर, जिल्ला समितिको टोलीले गएर डाक्टर विश्वनाथसँग सौहार्दपूर्ण ढङ्गमा बातचित गरेर उहाँलाई एउटा ज्ञापन पत्र पनि हामीले बुझाएका छौँ र उहाँलाई हामीले निवेदन गरेका छौँ, आगामी दिनमा नेपाली भाषा बोल्ने जुन यो क्षेत्र छ, यो क्षेत्रमा चाहिँ कुनै पनि कार्यालयमा बङ्गला भाषाको फारमहरू चाहिँ वितरण गरिनु हुँदैन र बङ्गला भाषा को सट्टामा चाहिँ नेपाली भाषामा दिएको हुनुपर्छ अथवा अङ्ग्रेजीमा फारमहरू बनाइएको हुनुपर्छ, ताकि विद्यार्थीहरूलाई अनि आम जनतालाई चाहिँ कुनै प्रकारको असुविधा चाहिँ नहोस्। नेपाली भाषाले मान्यता प्राप्त गरेको नेपाली भाषा भएको कारणले गर्दा नेपाली भाषामै फारम दिएको हुनुपर्छ भन्ने कुरा हामीले ज्ञापन बुझाएपछि उहाँले यो विषय लिएर आफूलाई जानकारी नभएको र विभागले यो कार्यक्रम गरेको सम्बन्धमा पश्चिम बङ्गाल गरेर चाहिँ आज 4:30 भित्रमा चाहिँ यसको एउटा लिखित रिपोर्ट चाहिँ मेरोमा बुझाउनुपर्छ, मेरो कार्यालयमा चाहिँ दिएको हुनुपर्छ र यसले गर्दा चाहिँ कुनै प्रकारको विवाद सृष्टि नहोस् र आगामी दिनमा चाहिँ यो प्रकारको भुल हुँदैन। किन चाहिँ यो एउटा 5 मिनटमा अनुवाद गर्न सक्ने चिजलाई चाहिँ किन अनुवाद गरिएन भनेर उहाँले सम्बन्धित विभागलाई एकदमै तत्कालै हाम्रो अगाडि नै उहाँले फोन गरेर यो खालको भुल चाहिँ आगामी दिनमा नदोहोरियोस् र नेपाली भाषामा चाहिँ फारमहरू वितरण गरिनुपर्छ र कुनै पनि कार्यक्रम गर्दा आफूलाई जानकारी गराएर कार्यक्रम गरेको हुनुपर्छ भन्ने कुरा त्यति बेलै उहाँले सम्बन्धित विभागका अधिकारीलाई, सूचना अनि संस्कृति विभागका अधिकारीलाई जानकारी गराउनु भएको छ र हामी आशा राख्छौँ डिएमले एउटा सकारात्मक उत्तर आज दिनुभयो र सौहार्दपूर्ण ढङ्गमा भेटघाट गरेर यो भाषाप्रति तपाईँहरूको जुन श्रद्धा छ त्यो श्रद्धा मेरो पनि छ र नेपाली भाषामै आगामी दिनमा चाहिँ फारमहरू वितरण हुन्छ। कार्यक्रम हुँदाखेरि यस्तो प्रकारको भुल आगामी दिनमा हुँदैन र मेरो तर्फबाट गर्नुपर्ने काम चाहिँ म सम्बन्धित विभागलाई लेख्ने र सम्बन्धित विभागलाई जानकारी गराउने काम चाहिँ म गरेको हुन्छु भनेर उहाँले आज प्रतिश्रुति दिनुभएको छ र डिएम कालेबुङप्रति हामी आशावादी पनि छौँ र उहाँप्रति एउटा विश्वास पनि राख्छौँ, कृतज्ञता पनि प्रकट गर्छौँ र निकट भविष्यमा उहाँको माध्यमबाट एउटा राम्रो सकारात्मक पहल भएर जानेछ भन्ने आशा राख्छौँ। र भाषा हाम्रो प्राण हो, भाषाले नै हामीलाई बचाएको छ, जातिलाई बचाएको छ र भाषा हाम्रो सभ्यता र संस्कृति पनि हो र भाषालाई हामी कुनै पनि हिसाबमा मर्न दिने छैनौँ र नेपाली भाषा संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त भएको भाषा भएको कारणले गर्दा यो भाषाको संरक्षण र सम्वर्धनमा गोर्खा जनमुक्ति मोर्चा सधैँ प्रतिबद्ध रहनेछ।
कालिम्पोङ जिल्ला समितिको पक्षबाट आज मात्रै एउटा मिटिङद्वारा अगावै पार्टीको एउटा कार्यक्रम, जुन कार्यक्रम आजको मिटिङले पूर्ण रूप दिइसके पश्चात म सर्वसाधारण सबैलाई जनाउन चाहन्छु कि भोलि तपाईँको 10:30 बजीदेखि त्रिकोण पार्कमा जनचेतना कार्यक्रम विशेष गरी फरेस्ट राइट एक्ट सम्बन्धमा साथसाथै पर्चापट्टा विषयहरू लिएर यी विषयहरूलाई लिएर जनचेतना कार्यक्रमको आयोजना गरिएको छ। त्यस उसले गर्दा सबै सबै महानुभावहरूलाई साथसाथै सबै सबै समष्टिका पार्टीका कार्यकर्ताहरू लगायत सङ्घ संस्था सबै सबैलाई उपस्थित भइदिने अनि यो कार्यक्रममै सामेल भएर यी सम्पूर्ण विषयहरूमा बुझिदिने विशेष म पार्टीको पक्षबाट अनुरोध गर्न चाहन्छु।
आज कालिम्पोङ जिल्ला खेलकुद संघद्वारा अन्डर 18 को GTA level football tournament September महिनाको 8 देखि 20 सम्म क्वालिफाई राउन्ड सुरु हुन लागिरहेको छ अनि 22 सेप्टेम्बरदेखि सम्पूर्ण जीटीए क्षेत्रभरि नै सुचारू रूपमा यसको टुर्नामेन्ट आरम्भ हुने भएको छ। फाइनल खेल कालिम्पोङ मेला मैदानमा 2 अक्टोबरको दिन हुनेछ भनेर खेलकुद संघका सभापति शान्ते मोतेले बताएका छन्।
सेप्टेम्बर महिनाको 8 तारिकदेखि सम्पन्न भइरहेको छ। यो चाहिँ हाम्रो क्वालिफाई राउन्ड हुन्छ 8देखि 20सम्म। त्यहाँदेखि 22 तारिकदेखि चाहिँ एन्टायर जिटिए भरि नै यसको सुचारू रूपमा यसको टुर्नामेन्ट आरम्भ हुनेछ। अनि फाइनल गेम चाहिँ यहाँ कालिम्पोङ मेला ग्राउन्डमा हुनेछ र एउटा सेमी फाइनल 29 तारिकको सेमी फाइनल हाम्रो मेला ग्राउन्डमा हुनेछ। अनि 2 तारिक जुन गान्धी जयन्तीमा हामीले यो फाइनल टार्गेट राखेको छौँ त्यसको समापन पनि यहीँ मेला ग्राउन्डमै हुनेछ। र
हामीले हिल्समा हाम्रो फुटबल प्रेमी नानीहरूलाई है, फुटबल लभरहरूलाई अपग्रेड गर्नु लागि यो फर्स्ट यो हाम्रो नयाँ कन्सेप्ट हो अन्डर 18 गोल्ड कप र यो उठाएर चाहिँ ल्याउनु पर्ने र यसको अन्त चाहिँ हामीले के गर्छौँ, यहाँबाट नानीहरूलाई चाहिँ भएर चाहिँ हामीले स्टेट सेलेक्सनहरूमा पठाउन सक्छौँ। त्यही हिसाबले चाहिँ यो हामीले फर्स्ट जिटिए गोल्ड कप गरिरहेको छौँ र यसलाई हामी फर्स्ट कसरी यसको रूपरेखा चाहिँ कसरी त्यहाँ तयार गरेको छौँ भनेदेखि फर्स्ट हामी कालेबुङमा 8 तारिकदेखि सबै कालेबुङको सम्पूर्ण स्कुलकोहरूलाई हामीले इन्भिटेसन पठाएको छौँ। अन्डर 18 नानीहरूलाई हामी यहाँनिर टुर्नामेन्ट खेलाउनेछौँ। टुर्नामेन्ट खेलाएर उनीहरूलाई चाहिँ हामी पछि क्वालिफाई भइसकेपछि चाहिँ दार्जिलिङ, खरसाङ, मिरिक, सुकुनाको टिमहरूसँग चाहिँ फेरि उनीहरू खेल्नेछन्, यहाँबाट क्वालिफाई भइसकेपछि खेल्नेछन्। र यसको फाइनल खेला 2 तारिक, अघि हामी प्रेसिडेन्ट साहबले भनिहाल्नु 2 तारिक फाइनल। र यसमा हामीले क्यास प्राइज पनि राखेको छौँ है, विनरलाई 50,000, रनरलाई 30,000 र सेमी फाइनललाई पनि हामीले 15-15,000 गरेर दिँदैछौँ। र हामीले यसको मूल उद्देश्य हामीले भनि नै आइरहेको छौँ। विशेष चाहिँ हामीले पहाडमा चाहिँ यो हाम्रो प्लेयरहरू चाहिँ यो कुवाको भ्यागुताहरू नहोस्, हामीले यसलाई चाहिँ बाहिर लगेर पनि यिनीहरूलाई चाहिँ हामी एक्सपोज गर्ने एउटा प्लेटफर्म हामीले तयार गर्दैछौँ है। यो खेलाएर हामी यो सँगसँगै हामीले स्टेटसँग पनि बात गरिरहेको छौँ र यहाँको नानीहरूलाई यो स्टेट अन्डर 18 च्याम्पियन र जो फाइनल पुग्नेहरूलाई यिनीहरूलाई हामीले स्टेट सेलेक्सनमा पनि लाने हामीले यो च्यानलहरू बनाउँदैछौँ।
र भोलिको दिनमा चाहिँ यही प्लेटफर्मबाट चाहिँ यो अन्डर 18 गोल्ड कप यो टुर्नामेन्टको जुन हामीले कमिटी बनाएको छौँ, यो कमिटीले चाहिँ स्टेटमा पनि हामीले लाने हामीले प्रयास गरिरहेको छौँ र हाम्रो बात पनि हुँदैछ होइन। स्टेटको फुटबल फेडरेसनसँग पनि हामीले बात गर्दैछौँ र हामीले अर्को हाम्रो यो कमिटीमा दुईजना तिनजना हाम्रो फुटबल उयो पनि छ, तिनीहरू चाहिँ जस्तो टेक्नोलोजी टेक्निकल टिम छ, जस्तो क्रिस्पिन खरसाङबाट, कालिम्पोङबाट रायन होइन। र उनीहरूले चाहिँ यो उनीहरूसँग आइएसएलमा हामीले पुऱ्याउने कुन प्याटर्न छ, त्यो प्याटर्नहरूसँग खेलाएर चाहिँ उनीहरूले हामीलाई चाहिँ त्यो प्याटर्न युज गरेर चाहिँ हामी त्यहाँनिर आइएसएलहरूतिर पनि यो सालको हामीले विनरहरूलाई चाहिँ हामीले नेक्स्ट इयर, अब यो साल अब अन्डर 18 खेलेको छ, अन्डर 19 उता हुन्छ होइन, अन्डर 19 हामीले यसरी नै चाहिँ हामीले लाने हामीले प्रयास गरिरहेको छौँ। र हामी हुनसक्छ भोलिको दिनमा यही ग्राउन्डबाट खेल्ने नानीहरू नेसनल टिममा पनि हामीले पुऱ्याउन सक्छौँ भन्ने पूर्ण आशा राख्दै र सम्पूर्ण कालिम्पोङको फुटबल प्रेमी दर्शकवृन्दहरूलाई र फुटबलको गार्जेनहरूलाई म के रिक्वेस्ट गर्छु भने नानीहरूलाई कुनै न कुनै फिल्डमा पठाउनुहोस्, जसमा कि यो फुटबल मात्र होइन जुनै पनि गेममा खेलेर चाहिँ यो एउटा हामीले एउटा वातावरणलाई स्वच्छ वातावरण, हेल्दी स्पोर्टी बनाउने।
हामी के भन्न चाहन्छौँ भनेदेखिलाई यो हाम्रो रेजिस्ट्रेसनको लास्ट डेट अफ इन्ट्री चाहिँ 30 तारिक हो, 31 तारिक, सरी 31 तारिक अगस्त हो। त्यहाँदेखि हामीले 3 दिन टाइम दिएको छौँ। 3 दिन टाइममा चाहिँ उहाँहरूको जति पनि डकुमेन्ट्सहरू हुन्छ, जस्तो आधार कार्डहरू, डेट अफ बर्थहरू, जुन चाहिँ आइडेन्टिटी प्रुफ जुन चाहिँ कार्ड हुन्छ त्यो ल्याएर हामीलाई सब्मिट गर्नुपर्छ। सब्मिट गरेर त्यो डल्लै हामीले स्क्रुटिनी गरेपछि त्यो फोटो सेसन हुन्छ एउटा, अन्त त्यो प्लेयरहरूले मात्रै चाहिँ, रेजिस्टर्ड प्लेयरले मात्रै चाहिँ यहाँनिर त्यो टुर्नामेन्टमा खेल्नु पाउँछ है। अन्त हामीले अप्सन राखिदिएको छौँ सबै टिमलाई कि 4जना प्लेयर चाहिँ उहाँहरूले बाहिरको बर गर्नु पाउँछ, तर त्यो 4जना प्लेयर चाहिँ रेजिस्ट्रेसनको दिनमा चाहिँ आएको हुनुपर्छ यहाँ। पछाडि त्यो रेजिस्ट्रेसन भइसक्यो उनीहरूले हामीले चाहिँ पाउँदैन। त्यसले गर्दाखेरि हामीले उनीहरूलाई 3 दिन टाइम दिएको छ डकुमेन्ट्सको लागि। अन्त यो फर्म्सहरू सबै तपाईँहरूले हाम्रो यहाँ अफिसमा पाउनुहुन्छ। अन्त यो चाहिँ कस्तो हो भनेदेखिलाई यो कालिम्पोङले मात्रै होइन, Kurseong sports association, Mirik sports association, Kalimpong sports association, अन्त लास्टमा हाम्रो एउटा सुकुना स्पोर्ट्स पनि आएर 4जनाको चाहिँ एउटा जोइन्ट होस्ट हो यो। त्यसले गर्दाखेरि एउटा म्याच खरसाङमा खेल्छ भने एउटा म्याच कालिम्पोङमा हुन्छ, अर्को म्याच दार्जिलिङ होम अवे हुन्छ, यहाँ एउटा म्याच खेल्यो भने अर्को बाहिर पनि खेल्नुपर्छ। त्यसरी चाहिँ जोइन्ट होस्ट गरेको है। र फाइनल र सेमी फाइनलको तपाईँहरूले चाल पाइहाल्नुभयो। अन्त फेरि पनि भन्न चाहन्छु, यो तपाईँहरूले जति सक्दो छिटो गरिदिनु भयो भने चाहिँ हामीले एउटा टाइम पाउँछ र हामीले राम्रोसँगले गर्न सक्छौँ यो टुर्नामेन्ट।
अनि
आज नगरपालिका बोइस विद्यालयमा नेप इन्डिया फाउन्डेसन दार्जिलिङद्वारा सम्वर्धना कार्यक्रम गरिएको थियो। उक्त कार्यक्रम नगरपालिका विद्यालयका छात्रहरू गत 15 अगस्त 2018 को दिन स्वतन्त्रता दिवस कलकत्तामा खुकुरी नृत्य गरेको थियो भने नेप इन्डिया फाउन्डेसनद्वारा ती विद्यार्थीहरू अनि शिक्षक वर्गलाई सम्वर्धना दिएको जानकारी प्राप्त भएको छ।
नेप इन्डिया फाउन्डेसनका तर्फबाट आराधना लेप्चाद्वारा सम्मान हुँदैछ। सुजन छेत्री। अर्को नानी हुन्छ महेश छेत्री। अर्को नानी हुन्छ अर्को नानी।
नानी हुनुहुन्छ। अर्को नानी हुनुहुन्छ अभिनय कार्की। हुनुहुन्छ प्रमोद राई। यहाँ हुनुहुन्छ अमेश थामी।
वेस्ट म्युनिसिपल स्कुलमा आएर हामीले यो प्रोग्राम गर्नु पाउँदा हामीलाई एकदमै खुसी लागेको छ। अनि यहाँ म सबभन्दा पहिला म यहाँ मञ्चमा बस्ने हाम्रो हेडमास्टर हुनुहुन्छ उमेश सर, उहाँलाई हामी सम्पूर्ण नेप इन्डिया फाउन्डेसन साथै स्टुडेन्टको तर्फबाट बधाई दिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। किनभने उहाँ आज हेडमास्टर हुनुभएको छ, त्यसले गर्दाखेरि सायद यो प्रोग्राम यहाँसम्म पुगेको होला। मैले उहाँलाई नै आएर भेटेँ अनि तपाईँहरूलाई यो ट्रफी दिनु सकेँ। अनि उहाँहरूलाई भेट्दाखेरि हामीलाई एकदमै खुसी लाग्यो। र जुन प्रकारले आज नेप इन्डिया फाउन्डेसनले यो प्रोग्राम गर्नुको कारण चाहिँ के छ भने हामीले अर्को जग्गा पनि गर्नु सक्थ्यौँ। यो 32जना नानीहरू र 4जना उहाँ सरहरू जो जानुभएको थियो उहाँहरूलाई लिएर उनीहरूलाई बोलाएर हामी अर्को जग्गामा पनि गर्नु सक्थ्यौँ। तर किन हामीले अर्को जग्गामा गरेनौँ भन्दाखेरि चाहिँ नानीहरू जो आउने अरू नानीहरू पनि छ। आज यो देखेर तपाईँहरूले पनि सोच्नुहुन्छ हामीले राम्रो काम गर्यो भने हामीलाई पनि यस्तै सम्मान मान सम्मान पाउने रहेछ भन्ने, मान सम्मान पाउने रहेछ भन्ने तपाईँहरू पनि सोच्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले आज आएर हामी स्कुलकै हल सरहरूले दिनुभयो र तपाईँहरूलाई हामीले यो ट्रफी दिनु पायौँ। हामी नेप इन्डिया फाउन्डेसनबाट स्कुल र हेल्थलाई लिएर हामीले काम गर्दैछौँ। त्यसले गर्दाखेरि चाहिँ आज जुन प्रकारले कलकत्ता जस्तो जग्गाबाट म्युनिसिपल बोइज स्कुललाई निमन्त्रणा दियो कि खुकुरी डान्स गरिदिनुपर्छ भनेर, त्यसले गर्दाखेरि यो खुकुरी डान्स हाम्रो जातीय हतियार भएको कारणले गर्दाखेरि तपाईँहरूले कलकत्ता जस्तो महानगरीमा गएर यो डान्स प्रदर्शन गरेर आउनुभयो। त्यसले गर्दाखेरि आज हामी यो म्युनिसिपल स्कुलको जुन 32जना नानीहरू जानुभएको थियो, हामी नेप इन्डिया फाउन्डेसनको तर्फबाट एकदमै बधाई दिन्छौँ तपाईँहरूलाई। बधाईको साथसाथमा आज हामीले तपाईँहरूलाई खदा मात्रै लगाइदिँदा पनि हुन्थ्यो, तर आज तपाईँहरू जुन प्रकारले त्यो जग्गामा गएर आज यो कामहरू गरेर आउनुभयो, तपाईँहरूले एउटा स्कुलको नाम राखेर आउनुभयो, एउटा पहाडको नाम राखेर आउनुभयो। त्यसले गर्दाखेरि चाहिँ आज हामीले यो एउटा ट्रफी हामीले दिएको छौँ। यो ट्रफी तपाईँहरूको घरमा तपाईँहरूले सोकेसमा सजाएर राख्नुहुन्छ, जहिले पनि तपाईँहरूले यो देख्नुहुन्छ, यो हेर्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू कुनै नराम्रो बाटोमा तपाईँहरू लाग्नुहुन्न, राम्रो बाटोमा लाग्नुहुन्छ। फेरि पनि मैले राम्रो काम गरेँ भने अझै हामीले मान सम्मान पाउने रहेछ भनेर तपाईँहरू सोच्नुहुन्छ। आज हरेक गाउँ समाजमा यो भइरहेको छ कि हामीले नानीहरू आउने नानीहरूलाई कसरी सुधार्नु पर्ने, हाम्रो नानीहरूलाई समाज सोसाइटीले कसरी सुधार्नु पर्ने, नराम्रो लतदेखि कसरी छुटाउनु पर्ने, राम्रो बाटोमा कसरी लगाउनु पर्ने भन्ने नानी सबैको मनमा सोच छ, समाजलाई चिन्ता छ, घर परिवारलाई चिन्ता छ। तर आज तपाईँहरूले यो सम्मान पाउनु भएको छ, त्यसले गर्दाखेरि आज जुन नानीहरूले देखिरहेको छ यहाँनिर, उहाँहरूले पनि राम्रो राम्रो काम सिक्छ, गर्छ अनि गर्नु पनि पर्छ। यो नै हो हाम्रो नेप इन्डिया फाउन्डेसनको उद्देश्य नै यही हो कि हामी स्कुल स्कुलमा गएर यस्तो राम्रो राम्रो हामी नानीहरूलाई सजेसहरू गरौँ अनि नानीहरूलाई राम्रो कामको लागि हामी यसरी अघि लैजाउँ र हामी कुनै यसरी हामी सम्मानहरू दिएर हामी यो नानीहरूलाई इज्जत दिन सकौँ भन्ने हाम्रो नेप इन्डियाको यो एउटा उद्देश्य पनि छ। अनि जुन प्रकारले आज जति पनि नानीहरू मसिनो नानीहरू बस्नुभएको छ, तपाईँहरू फुटबल खेल्नुहोस्, डान्स गर्नुहोस्, गीत गाउनुहोस्, सबै कुरो गर्नुहोस्, स्कुलको नाम राख्नुहोस्, आमा बाउको इज्जत राख्नुहोस्। तपाईँहरूले एकदमै आमा बाउको इज्जत राख्नुपर्छ, सरहरूलाई इज्जत गर्नुपर्छ। जुन प्रकारले आज यो हेर्नुहोस् त, तपाईँहरूको स्कुलबाट आज यो स्कुलमा ब्यान्ड पार्टी पनि छ, ब्यान्ड बाजा पनि छ। आज हाम्रो दार्जिलिङमा सबभन्दा नामी ब्यान्ड बाजा नै म्युनिसिपल स्कुलको छ। कुनै पनि प्रोग्राम गर्छौँ नेप इन्डिया फाउन्डेसनको हामी ठुलो प्रोग्राम गर्दैछौँ, त्यो प्रोग्राममा हामी यहाँ सरहरूलाई रिक्वेस्ट गर्छौँ, आज नै हामी भनिरहेको छौँ कि हामीलाई त्यो ब्यान्ड बाजा पार्टी हामीलाई त्यति बेला दिनुपर्छ तपाईँहरूले। आज म भनिरहेको छु तपाईँहरूलाई है। अनि यो जुन प्रकारले तपाईँहरूको यो कार्यहरू देखेर अरू स्कुलहरूले पनि सिकोस्, थुप्रो गरेको छ, अरू स्कुलहरूले पनि धेरै कामहरू गरेको छ, तर हामीले त्यो स्कुलहरूलाई गर्ने मौका पाएको छैनौँ। किन भन्दाखेरि नेप इन्डिया फाउन्डेसन दार्जिलिङमा हिजो भर्खर मेमा मात्रै जोइन भएको हामी यो नेप इन्डिया फाउन्डेसन पहिलादेखि केरलामा छ, सरी कर्नाटकमा छ, बेङ्गलोरमा यसको हेड अफिस छ। डाक्टर राहुल राई सर यहाँको हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ र उहाँले भन्नुभयो कि दार्जिलिङमा ब्रान्च छैन, तपाईँहरूले ब्रान्च चलाइदिनुहोस् भनेर दुईपल्ट तिनपल्ट मिटिङ राख्दाखेरि आज हामी जोइन भएर नेप इन्डिया फाउन्डेसनमा हामी आएको छौँ, हामी जोइन भएको छौँ। अनि हाम्रो कन्भेनर हुनुहुन्छ बहिनी आराधना लेप्चा, उहाँलाई हामीले कन्भेनर राखेको छौँ, हामीले उहाँलाई सहयोग गरिरहेका छौँ, हामी मेम्बर भइरहेका छौँ। यसमा हाम्रो नेप इन्डिया फाउन्डेसनमा आउनेहरू धेरै छ, तर हामीले सोचेर बुझेर सम्झेर नै हामी मेम्बर बनाउँदैछौँ। किनभने हामीलाई सोसियल गर्ने मान्छे चाहिन्छ, हाम्रोमा विचार राम्रो भएको मान्छे चाहिन्छ, भोलिको दिनमा कहीँ गएर कुनै कुरो गर्नु सक्ने मान्छे, स्वच्छ विचार भएको मान्छे चाहिन्छ। त्यसले गर्दाखेरि हामी नेप इन्डियामा पनि हामीले त्यसरी नै जोइन गरेको छौँ। र यहाँ सबभन्दा हाम्रो बुजुर्ग कालु सिंह सर हुनुहुन्छ, उहाँ जुडिसियलबाट हुनुहुन्छ, उहाँ हामीसँग हुनुहुन्छ। अनि यहाँ मुख्य दाजु हुनुहुन्छ, उहाँ मुख्य समाजको हुनुहुन्छ, उहाँहरू जस्तै अझै कतिजना हुनुहुन्छ, आज कति व्यस्तताले गर्दा उहाँहरू आउनु पाउनु भएन। र आज जुन प्रकारले यहाँनिर तपाईँहरूलाई मिडियाले खिच्नु भएको छ, भोलि तपाईँहरू पेपरमा आउँछ, भोलि तपाईँहरूलाई च्यानलमा देखाउँछ, अरू नानीहरूले पनि सिक्छ च्यानलमा हेरेर पनि, अरूले घरमा बसेर पनि म्युनिसिपल स्कुलले यस्तो गरेछ, नेप इन्डियाले यो गरेछ भन्ने च्यानल मार्फत चाल पाइन्छ। त्यसले गर्दा आज म सबभन्दा सर्वप्रथम त यहाँनिर जति पनि च्यानल आउनुभएको छ, मिडिया आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सरहरूले आज स्कुल टाइममा पनि हामीलाई टाइम दिनुभयो। अनि सरहरूले जुन प्रकारले त्यो जग्गामा लगेर, कलकत्ता जस्तो जग्गामा लगेर तपाईँहरूलाई गाइड गरेर ल्याउनु भयो, यत्रो स्कुललाई गाइड गर्दैछ। यो जुन प्रकारले यो खुकुरी नृत्य, हाम्रो जातीय नृत्य यहाँसम्म पुर्याउनुमा सरहरूको हात छ, उहाँहरूलाई पनि हामी नेप इन्डिया फाउन्डेसन तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धेरै धेरै काम गर्दै जानुहोस् सर। हामी नेप इन्डियाबाट यही पनि भन्न चाहन्छौँ, भोलिको दिनमा म्युनिसिपलको नानीहरू तपाईँहरू बाहिर पढ्नुपर्छ भने बाहिर पढ्नुको लागि तपाईँहरूले यो स्कुल सकेर अर्को स्कुल सकेर 12सम्म पढेर तपाईँहरू बाहिर जानुहुन्छ। कुनै पनि जग्गामा जाँदा फाइनेन्सियल पुगेन भने, आफ्नोमा खर्च छैन भने, जो गरिब नानीहरू छ हामीसँग कन्ट्याक्टमा बस्नुहोस्, तपाईँहरूलाई बाहिर पढ्ने खर्च पनि नेप इन्डियाले दिनेछ। नेप इन्डियाले तपाईँहरूलाई खालि आज सम्मान मात्रै दिएको छैन, तर पढाइको लागि पनि तपाईँहरूलाई सहयोग गर्नेछ, जतिसम्म सक्छ तपाईँहरूलाई सहयोग गर्नेछ। अनि जो पनि बाहिरतिर गएर काम गरिरहेको छ, आज बेङ्गलोरतिर गएर हाम्रो नेपाली नानीहरू बिलिबाट भइरहेको छ, उनीहरूलाई नेप इन्डिया फाउन्डेसनले हेरिरहेको छ। एउटा कालिम्पोङमा एउटा रेप भएको थियो, सामूहिक रेप भएको थियो, त्यो नानीलाई पनि नेप इन्डिया फाउन्डेसनले धेरै सहयोग गर्यो, लाख लाख खर्च थियो, धेरै सहयोग गर्यो। अनि जो पनि अहिले हाम्रो नानीहरू यहाँबाट गएर पार्लरहरू खोलेर बसिरहेको छ, त्यो नानीहरू बिलिबाट भइरहेको छ, त्यहाँ उनीहरूले त्यो पार्लरमा एउटा लाइसेन्स बनाइदिने, उनीहरूको कतिवटा काम कुरो गरिदिनेहरू पनि यो नेप इन्डियाले गर्दैछ। र अब मैले धेरै बेसी भन्नु मिल्दैन होला, स्कुल हो, त्यसले गर्दाखेरि आउने दिनमा अझै राम्रो राम्रो काम गर्दै जानुहोस्। फेरि पनि यो स्कुलमा कुनै राम्रो प्रोग्राम लिएर हामी नेप इन्डिया फाउन्डेसन फेरि आउनु पाऊँ भन्दै मेरो यो दुई शब्द यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।
समग्र शिक्षा अभियान डिस्ट्रिक्ट प्रोजेक्ट अफिस जीटीएद्वारा दुई दिने विज्ञान प्रदर्शनी अनि पुस्तक मेला स्थानीय क्यापिटल भवनमा गरिएको थियो। उक्त प्रदर्शनी कार्यक्रममा जीटीएका प्रिन्सिपल सेक्रेटरी छोडेन लामाले उपस्थिति दिएका थिए। उक्त कार्यक्रम विभिन्न पाठशालाका विद्यार्थीहरूले विज्ञान प्रदर्शनी अनि पुस्तक मेलालाई सफल तुल्याउनको निम्ति भाग लिएका थिए। यसका साथै विद्यार्थीहरूद्वारा धेरै महत्त्वपूर्ण साथै राम्रा कुराहरू बनाइएको देखा पर्यो।
रूपमा आइदिनुभएका रामकृष्ण शिक्षा परिषद आरकेएसपी हायर सेकेन्डरी स्कुलका शिक्षक श्री नकुल छेत्री सरलाई हामी मञ्चमा निम्ताउँछौँ। यसरी नै सन्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयका हाम्रा आदरणीय शिक्षक राजा लामा सरलाई पनि हामी मञ्चमा निम्ताउन चाहन्छौँ। र अब हामी पुरस्कार वितरण गर्न लागिरहेका छौँ। अनि 13वटा स्कुलहरूले साइन्स एक्जिबिसनमा भाग लिनुभयो। अनि विशेष गरी हाम्रो म्याम छोडेन म्यामले हिजो सबै नानीहरूसँग भेटघाट गर्नुभयो अनि उनीहरूलाई आशीर्वाद स्वरूप धेरै आफ्नो मिठो मिठो सुझाव पनि उहाँले राख्नुभयो। यसरी नै हाम्रा ज्योतिर्मय तान्ती सर हुनुहुन्छ, जो हाम्रा प्रोजेक्ट अफिसर उहाँले पनि धेरै शुभकामनाहरू दिनुभयो। अनि हाम्रा राजा सर अनि नकुल सरले आज हामीलाई यो एसे कम्पिटिसन अनि एक्सटेम्पोमा यहाँहरूले जजेसको रूपमा काम गरिदिनु भएको छ र यहाँहरूलाई म धन्यवाद दिन्छु। र यहाँहरू सबै मिलेर एकचोटि हामी सबैलाई हामी ताली बजाउँछौँ, सब मिलेर यो राम्रो काम भएको छ। अनि हाम्रा म्याडमले जुन चाहिँ उहाँको पहलमा यति राम्रो कार्य सञ्चालन गरिरहनु भएको छ, यहाँलाई विशेष बधाई दिँदै अब हामी प्रथम साइन्स एक्जिबिसनबाट अघि बढिरहेका छौँ। र science exhibition third position, any guesses audience and all student? Third position goes to, अच्छा भन्नुहोस्, third position, third second first हामी आउँछौँ। थर्डको निमित्त म हाम्रा नकुल सरलाई आग्रह गर्छु, नकुल सरको बाहुलीबाट हामी थर्ड पोजिसन, नकुल सर कृपया तपाईँ अघि आइदिनु होला। नकुल सर third position. र यसरी नै 13वटा स्कुलहरूमा तेस्रो स्थान साइन्स एक्जिबिसनमा ओगट्न सक्षम बनिनुभएका स्कुल हुनुहुन्छ। खै केही छैन नि तपाईँलाई? अडियन्स भन्नुहोस् न, कुन स्कुल होला third position? Third Bhumika Khanal, Doctor Radhakrishnan High School. Bhumika Khanal third position, congratulations. Second position के लिए मैं तान्ती सर को आगे आने के लिए रिक्वेस्ट करना चाहूंगा। र यसरी नै एक्सटेम्परमा दोस्रो स्थान ओगट्न सक्षम बनिनुभएको स्कुल छ Pokhrebung High School, Dipasha Roy. Dipasha Roy from Pokhrebung High School, extempore second position. र यसरी फर्स्ट पोजिसनको लागि म म्यामलाई आग्रह गर्छु। र एक्सटेम्परमा फर्स्ट पोजिसन ओगट्न सक्षम बनिनुभएको स्कुल, एनी गेसेस? हजुर, आरकेएसपी, रिम्बिक, रेलिङ, रेलिङ भन्नुहुँदैछ, आरकेएसपी भन्नुहुँदैछ। अझ one more chance, next RKSP, Agam Singiri. You are absolutely right ma'am. Agam Singiri High School first position, Bindika Thapa, congratulation. र म्यामले भन्नुहुँदैछ यो लेडिजहरूलाई मात्रै ओपन थियो भन्नुहुन्छ। फर्स्ट सेकेन्ड थर्ड छोरी नानीहरूले लानुभएको छ, छोरा नानीहरू कसले पनि पाउनु भएन कि, यसको लागि म बधाई दिन चाहन्छु। र अब हामी एसे कम्पिटिसन अनि तेस्रो पोजिसनको लागि म हाम्रो नकुल सर साथै राजा सर, एकजना सरले सर्टिफिकेट दिनुहुनेछ, एकजना सरले गिफ्ट दिनुहुनेछ हाम्रो नानीहरूलाई। झगडा नपरिकन है सरहरू, मिली मिली। र हामी यसरी नै एसे कम्पिटिसन निबन्धमा उहाँहरूले टपिक्स दिनुभएको थियो। अहिलेको वर्तमान युगमा शिक्षा सँगसँगै नैतिक शिक्षाको कतिको जरुरी छ त्यो एउटा थियो। अनि अर्को चाहिँ आजको युगमा हामीले मातृभाषालाई आफ्नो मान्यता दिनको लागि कतिको नितान्त आवश्यकता छ भन्ने टपिक्स हाम्रा नकुल सरले दिनुभएको थियो। अनि विद्यार्थीहरूले धेरै राम्रो राम्रो लेख्नु भएको छ, तर उहाँहरूको रिजल्ट अनुसार तीनजना विद्यार्थीहरूले प्रथम, दोस्रो अनि तेस्रो अङ्क प्राप्त गरे पश्चात उहाँहरूलाई आज विभागको तर्फबाट उपहार अनि प्रमाणपत्र भेट गरिरहेको छौँ। र यसरी नै त्यस हजुर समक्ष हाम्रा जितेका प्रिन्सिपल सेक्रेटरी छोडेन म्यामले तपाईँहरू माझमा केही सम्बोधन गर्न लागिरहेको भएको छ। र बेटेन हाई स्कुल अघि आइदिनु होला। Beten High School, Hindi Himachal High School अनि हाम्रा प्रगरी हाई स्कुल नानीहरू कृपया यहाँ अघि आइदिनुहोस्। बेटेन हाई स्कुल, बेटेन हाई स्कुलका कोही एकजना नानी आइदिनुहोस्। हिन्दी हाई स्कुल अनि हाम्रा फुलगुडी हाई स्कुल। र हाम्रो म्यामले तपाईँहरूलाई केही सम्बोधन गर्न लागिरहनु भएको छ।
बहुत धन्यवाद है। आजको यो प्रोग्राममा आएर मलाई एकदमै खुसी लाग्दैछ। हिजो पनि म यहाँ नानीहरूसँग समय बिताएको थिएँ है। अनि जुन चाहिँ किताब हामीले दियो ऱ्यान्डम क्युरियोसिटी, कि त्यसै नानीहरूले जुन चाहिँ जिज्ञासा गर्छ नि कि यो किन भएको, त्यो किन भएको, यो किन हुन्छ, यो कसरी हुन्छ, त्यही किताब चाहिँ मैले नेसनल बुक ट्रस्टमा देखेर I thought that सबैजनालाई पायो भने के भन्छ उनीहरू पनि पढेर उनीहरूले अझै ज्ञान पाउँछ भनेर है। सो आज हिजोको प्रोग्राम मलाई धेरै खुसी लाग्दछ, किनभने पार्टिसिपेसन यति साह्रो राम्रोसँगले भयो। अनि मलाई लाग्दछ कि जे उद्देश्य लिएर हामीले यो प्रोग्राम गरेको थियो त्यो चाहिँ पुरापुरी हामीले पूरण गर्नु पायो भनेर। त हाम्रो पहाड या पहाड मात्रै होइन, जहाँको पनि जुनै जग्गाको पनि खास धन चाहिँ हाम्रो भविष्य हाम्रो नानीहरू हो। अनि मलाई धेरै खुसी लाग्छ कि गाउँ गाउँ के अरे कहाँ कहाँबाट नानीहरू यो के भन्छ साइन्स एक्जिबिसनमा पार्टिसिपेट गर्नु आएको रहेछ। अनि उहाँहरूले सोचेको छ कि कस्तो प्रकारले यति दामी दामी एक्जिबिसनहरू गरेको छ। मलाई देखेर यति खुसी लाग्यो कि उहाँहरूले पनि सोच्दैछ कि के प्रब्लम हुँदैछ, कस्तो लोकलदेखि लिएर ग्लोबल प्रब्लम्सहरूसम्म तिनीहरूले सोच्दै रहेछ। सो त्यो सबै देखेर चाहिँ मलाई एकदमै खुसी लाग्यो कि हाम्रो फ्युचर चाहिँ राम्रो हातमा छ भनेर। सो हामीहरू जुन चाहिँ हामी बुढो बुढो पार्टीहरू जो छ है, टिचर्स, एडमिनिस्ट्रेटर्स है, हाम्रो चाहिँ यो एउटा दायित्व बनिन्छ, जसमा चाहिँ यो हाम्रो जुन चाहिँ युवा पिँढी छ, जो हाम्रो के भन्छ डेमोग्राफिक डिभिडेन्ड छ, उहाँहरूले चाहिँ सठिक के भन्छ सपोर्ट दिएर सठिक रास्ता हामीले देखाउनु पाएर अनि हामीहरू हाम्रो समाजलाई हाम्रो देशलाई अगाडि बढाउनु सकिन्छ भनेर। त म सबैजना जो हाम्रो डिस्ट्रिक्ट प्रोजेक्ट अफिसबाट सहायता गरेको थियो उहाँ सबैलाई म धन्यवाद जनाउनु चाहन्छु। पैसा आएको पनि थिएन, तर पनि हामीले एउटा के भन्छ एउटा मेथड निकाल्यो जसमा चाहिँ कुनै स्कुल पनि वञ्चित नहुने भनेर। हिजोको अनेक स्कुलहरू आएका थिएन, तर आज पुरा सबैजना के भन्छ फुल एटेन्डेन्स हामीले पाएछौँ। सो त्यसको लागि गर्दा पनि पुरा सबैजनाको सपोर्टले गर्दा, सबैको पार्टिसिपेसनले गर्दा हामीहरू अझै के भन्छ इन्करेज हुन्छ, अझै हामीलाई साहस हुन्छ कि अनि के भन्छ हामीलाई गर्नु अझै इच्छा हुन्छ कि अझै हाम्रो नानीहरूलाई के गर्नु सक्छ, अझै स्कुल्समा हामीले कसरी चाहिँ नानीहरूलाई एट्र्याक्ट गरेर राख्नु सक्छ भनेर। त्यो सबैजनालाई म फेरि धन्यवाद जनाएर मेरो के भाषण चाहिँ बन्द गरिदिन्छु। धन्यवाद।
म्याडमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म अन्तमा हाम्रा ज्योतिर्मय तान्ती सर अनि उहाँले पनि हुन्छ, धन्यवाद।
आज गोर्खा जनमुक्ति मोर्चा टाउन कमिटीद्वारा हालैमा केरलामा भएको बाढको कारणले पीडितहरूको लागि फन्ड कलेक्सन गरिरहेको जानकारी टाउन कमिटीका सभापति कमल छेत्रीले बताएका छन्। यो फन्ड 27, 28 अनि 29 को दिन उठाइने भएको छ, जसमा स्थानीय चौरस्तामा सांगीतिक कार्यक्रम पनि गरिने भएको छ। यो प्रत्येक शाखा प्रशाखामा सदस्यहरूले आफ्नो आफ्नो क्षेत्रबाट फन्ड कलेक्ट गरिने भएको छ अनि यो फन्ड जिल्लापाललाई सुम्पिनेछन् भनेर बताएका छन्।
यो आज चौरस्ताको प्राङ्गणमा हुन गइरहेको केरला फ्लडको लागि जुन चाहिँ एउटा डोनेसनको लागि यहाँ जमर्को कसेर सबैजना भेला भइराख्नु भएको छ। त्यसरी नै हामी दार्जिलिङका नगरपालिकाका 32वटै वार्डबाट हामी कतिजना नगर पार्षद पार्षदहरू यहाँ उपस्थित छौँ, कतिजना अहिले उपस्थिति दिएर पनि आफ्नो अफिसतर्फ लाग्नु भएको छ। र हाम्रो एउटा दार्जिलिङ नगरपालिकाको पक्षबाट हामीले जति सपोर्ट गर्नुपर्छौँ उहाँहरूलाई हातमा हात काँधमा काँध दिएर, र विशेष हामी वार्डवासीलाई पनि यहाँबाट यही अपिल गर्न चाहन्छौँ, तपाईँहरू पनि यो चौरस्ताको प्राङ्गणमा भइरहेको एउटा जुन चाहिँ एउटा डोनेसन उठाइरहनु भएको छ यहाँ हाम्रो दाजुभाइहरूले, विशेष गरेर केरलामा जति पनि एउटा यो प्राकृतिक प्रकोपको कारणले गर्दा त्यहाँ भएको एउटा दुर्घटना धेरै एउटा त्यसमा हामी पनि एउटा सन्तोषजनक भइरहेको छौँ। हामीलाई पनि दुःख आभार प्रकट गर्छौँ हामी यहाँबाट दार्जिलिङ म्युनिसिपालिटीको पक्षबाट र हाम्रो पक्षबाट जे पनि गर्नुको लागि हामी तयार छौँ र जति पनि यहाँ डोनेसनहरू कलेक्सन भइरहेको छ त्यसको लागि हामी 32वटै वार्डको वार्डवासीलाई पनि यहाँबाट हामी नम्र निवेदन गर्दछौँ, तपाईँहरूले जतासक्दो तपाईँहरूले नि आफ्नो पक्षबाट जति सक्दो तपाईँहरूले पनि एउटा कलेक्सन गरेर बुझाइदिनु भयो भने एकदमै राम्रो हुने थियो भन्ने हामी दार्जिलिङ नगरपालिकाको पक्षबाट तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ। धन्यवाद।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको आदेश बमोजिम दार्जिलिङ टाउन कमिटीले यहाँ केरलाको रिलिफको लागि फन्डहरू उठाउनुको लागि यो चौरस्ता परिसरमा आफ्नो डोनेसन बक्साहरू लिएर बसिरहेका छन् र सम्पूर्ण दार्जिलिङको जनतालाई हामी अनुरोध गर्न चाहन्छौँ, जसरी हामीले नेपालमा भुइँचलो जाँदाखेरि नेपाललाई पनि सघाउ पुऱ्याएको थियौँ, त्यहाँ साइनो रगतको थियो भनेदेखिलाई यहाँ कुरा आउँछ देशको नुनको, र भारत देशको हामीले पनि नुन खाएको छौँ र आज भारत देशलाई लागेको छ, परेको छ। र यति बेला हामी सम्पूर्ण भारतवासी एक भएर यथाशक्ति सायद उहाँहरूको क्षति हामीले पूर्ण गर्नु सक्दैनौँ होला है, चाहे पैसा दिएर होस् चाहे सामग्री दिएर होस्, तर केही हदसम्म उहाँहरूलाई अलिअलि भए पनि दबाई पानी किन्ने चाहिँ हामी यहाँबाट अलिकति व्यवस्था गरेर थ्रु डिएम पठाउने हामीले एउटा चाँजो गरेको छौँ। र तपाईँको यो यहाँ मात्रै नभएर केन्द्रीय समितिको आदेश बमोजिम सम्पूर्ण गोर्खाल्यान्ड क्षेत्रभरि नै यो कार्यक्रम आजदेखि सुरु गरिँदैछ। दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक लगायत तपाईँको जति पनि शिक्षाको संस्थाहरू छ, कलेजहरू छ, त्यो कलेजहरूमा पनि हाम्रो विद्यार्थी मोर्चाको भाइहरूले, हाम्रो विद्यार्थी भाइहरूले सानसानो टेबल र सानसानो डोनेसन बाकस लिएर त्यहाँ पनि यथाशक्ति डोनेसन आजदेखि नै उठाउँदैछन् र जति सक्छ हामी सहयोग गर्छौँ, किनकि परेको बेलामा नै अगाडि आउने नै पक्का सहयोगी हातहरू हो। अब तमासा नहेरौँ, सचेत बनौँ, यो सठिक कार्य छ, सठिक कार्यलाई सबैले गरौँ। हेर्नुहोस्, धार्मिक अनुष्ठानहरू धेरैले गर्छन्, एउटा धर्म कमाउने बाटो यो पनि हो। जतिजना मान्छे जति बेला मन्दिर जान्छन् सायद त्यो मन्दिर त्यतिपल्ट धाउँदाखेरि पाप धोइँदैन होला, जुन यो मानव सेवा गर्नाले पाप धोइन्छ। र एउटा मेसेज पनि यहाँको सम्पूर्ण जनतालाई, हामी कहिले पनि पछाडि परेको छैनौँ। एक त दयालु जात हामी हौँ, हामी कहिले पनि पछाडि परेको छैनौँ र आउने दिनहरूमा पनि जे जस्तो प्रकारले हुन्छ हामी जसलाई पनि पर्छ हामी सहयोगको लागि सदैव अगाडि आउनेछौँ।
स्कुल कलेजतिर पनि गर्नुहुन्छ तपाईँहरूले?
ज्यू, यो तपाईँको हाम्रो विद्यार्थी मोर्चाको भाइहरू हुनुहुन्छ, केन्द्रीय समिति विद्यार्थी मोर्चा, टाउन कमिटी विद्यार्थी मोर्चा, त्यसरी नै तपाईँको सम्पूर्ण भातृ सङ्गठनहरूलाई लिएर यो तयार गरिएको प्रोग्राम हो। र यसमा तपाईँको आफ्नो आफ्नो पक्षबाट आफ्नो आफ्नो भूमिका निभाइ नै रहेको छन् आफ्नो आफ्नो क्षेत्रमा। भोलिको दिनमा तपाईँको हामी जुस्लोहरूलाई लिएर प्रत्येक युनिटहरूमा सानसानो खुद्रा विक्रेताहरूकोमा हामी यो सानसानो डोनेसन बक्सहरू लिएर जान्छौँ। उहाँहरूलाई तोकिएको पनि छैन यति दिनुहोस् भनेर, तर यथाशक्ति अनुसार, किनकि यो आपद भन्ने कुरो सबैलाई पर्छ, आपद परेको बेलामा टार्ने सबैको जिम्मेवारी हो।
नमस्कार, म Kamal Chhetri, Darjeeling town committee president. र आज हामीले यो एउटा फन्ड कलेक्सनको प्रोग्राम गर्नु गइरहेको छ। यो चाहिँ हाम्रो आज 27, 28 र 29 यहाँ चौरस्ताबाट सुरु गरिरहेको छ। र यो एउटा जुन चाहिँ एउटा केरलामा एउटा यो जो आपदा आएको छ है, एउटा नेचुरल डिजास्टर उहाँ भइरहेको छ, यहाँ सारा संसारले उहाँहरूलाई एउटा हेल्प गरिरहेको छ। र हामी एउटा यही देशको अभिन्न अङ्ग भएर पनि हाम्रोबाट पनि एउटा केही कन्ट्रिब्युसन होस् भनेर एउटा हाम्रो गोर्खा जनमुक्ति मोर्चाले हाम्रो एउटा सरसल्लाह गरेर टाउन कमिटीको तत्त्वावधानमा चाहिँ हामीले यो आज यो सुरु गरेको छ। आज दिन हामी 3 दिन गर्छौँ र भोलिको दिनमा जति नै हाम्रो युनिटहरू छ, हाम्रो प्रशाखाहरू छ, उहाँलाई पनि हामीले खबर गरिदिएको छौँ र उहाँहरूले पनि आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो स्तरबाट उठाएर र हामीलाई यहाँनिर जम्मा गर्नेछ। र यो जब हाम्रो कलेक्ट हुन्छ है 3 दिन बाद, यो चाहिँ हामी तपाईँ सबैजनालाई मिडियालाई, मिडिया सेललाई नै हामी बोलाएर एउटा पब्लिकली यो हामी ओपन गरेर हामी यो सबै जति पनि उठेको फन्ड चाहिँ हामी हाम्रो डिस्ट्रिक्ट मेजिस्ट्रेट हाम्रो डिएम म्याडमलाई चाहिँ हामी यो सबै ह्यान्डओभर उहाँलाई गर्नेछौँ।
अच्छा, यो तपाईँहरूले गाउँ बस्तीतिर पनि गर्नुहुन्छ?
गाउँ बस्तीतिर भन्दा चाहिँ अहिले त हामी टाउन कमिटीबाटै गर्दैछ र गाउँ बस्तीतिरबाट पनि हामीलाई आउँदैछ कि हामीले के गरौँ भनेर है, उहाँलाई पनि हामीले त्यही निर्देश दिएको छ कि आफ्नो आफ्नो स्तरबाट आफ्नो आफ्नो गाउँ गाउँबाट चाहिँ उहाँहरूले उठाएर यहाँ टाउन कमिटीमा जम्मा गरिदियो भने हामी उचित हुन्छौँ। किनभने हामी अहिले 3 दिनको ड्राइभ त हामीले यहीँनिर गर्दैछौँ फन्ड राइजिङको है, हामी गाउँ गाउँ जानु सक्दैन। गाउँ गाउँमा हाम्रो जुन जुन युनिटहरू छ, शाखाहरू प्रशाखाहरू छ, उहाँहरूले नै आफ्नो स्तरमा उठाएर चाहिँ यहाँनिर हामीलाई कलेक्ट गरेर
यो तपाईँहरूले यो आर्थिक सङ्ग्रह मात्रै गर्नुहुन्छ कि अरू कुरो पनि गर्नुहुन्छ, जस्तै त्यो चामल भयो, लुगा फाटा?
होइन, अहिले चाहिँ हामी आर्थिक अहिले होइन आर्थिक सङ्ग्रह खालि गर्दैछौँ।
आर्थिक सङ्ग्रह गर्नुहुन्छ। अच्छा, यसको लागि के तपाईँहरूले यहाँनिर कुनै कार्यक्रमहरू पनि गर्नुहुन्छ, सांस्कृतिक कार्यक्रमहरू?
हजुर, सांस्कृतिक हल्का सानोतिनो एउटा सांस्कृतिक कार्यक्रमहरू गर्दैछौँ है।
त्यो चाहिँ के को
यो अहिले यो एउटा जस्तो एउटा मान्छेलाई एउटा एट्र्याक्ट गर्नु पनि के हो, यो बक्सा खालि राख्दाखेरि यहाँनिर यो पोस्टर देख्दा नहोला, एउटा हामी मनोरञ्जन अलिकति गर्दा के हुन्छ एउटा ध्यान आकर्षित गर्नुको लागि उहाँहरूलाई लागि।
यो सबै यहाँको त्यो लोकल कलाकारहरू हुनुहुन्छ?
लोकल कलाकारहरू नै हुनुहुन्छ उहाँहरू।
यो दार्जिलिङ, कालिम्पोङ, खरसाङ चारैतिरै हुन्छ।
हजुर, सबै जग्गा हुँदैछ हजुर।
अच्छा, यो अरू ठाउँकोले पनि डिएम अफिसमै जम्मा गर्छ कि के हो त्यो चाहिँ?
हामीले चाहिँ अहिले त्यही सोचेको छौँ। अहिले हामी सरसल्लाह गरेर सबै हाम्रो जस्तो हामीले दार्जिलिङ एउटा दार्जिलिङबाट हामीले डिएमलाई गर्ने भएको छौँ है। एउटा डिएम भनेको एउटा हाम्रो डिस्ट्रिक्ट मेजिस्ट्रेट हो र खरसाङबाट पनि आउनु सक्छ है। कालिम्पोङको त आफ्नो डिएम, उहाँको आफ्नो छुट्टै डिएम छ, उहाँले आफ्नो गर्नु सक्नुहुन्छ।
अच्छा, यो चाहिँ तपाईँको बिहान कति बजीदेखि बेलुका कति बजीसम्म चल्छ?
हामीले अहिले बिहान 11 बजीदेखि सुरु गरेको छौँ है। बेलुका हामी 4 बजी, 4-5 बजीसम्म, अहिले त दिन उज्यालै छ है, 5 बजीसम्म हामी 4-5 बजीसम्म बस्नु सक्छौँ।
अच्छा, माने त्यति बजीसम्म यहाँ कार्यक्रम पनि हुन्छ?
मतलब कन्टिन्यू हुँदैन, बेला बेलामा हामी एउटा मनोरञ्जनको कार्यक्रमहरू गर्दै जान्छौँ। भोलिदेखि सायद हामी तल बाटामा पनि एउटा राख्ने चलफल गर्दैछौँ।
अच्छा, यो बजारको चाहिँ तपाईँले चाहिँ कुन कुन ठाउँमा चाहिँ राख्नुहुन्छ?
अहिले त हामी यहीँ राख्दैछौँ, बजारमा चाहिँ हामी बाटाको अगाडि।
बाटाको अगाडि खालि त्यहाँ मात्रै राख्नुहुन्छ, अरू ठाउँ छैन?
हजुर हजुर, जो एउटा तपाईँहरूको यो च्यानलबाट एउटा सबैलाई एउटा यो सूचित पनि गर्छ, जो जो महानुभावहरूले एउटा आर्थिक सहयोग गर्नु चाहनुहुन्छ है एउटा यो आपदामा, उहाँहरू आएर यस बालेट हाम्रो यो डोनेसन बक्समा चौरस्तामा या त बाटाको अगाडि आएर उहाँहरूले दिनु सक्नुहुन्छ।
अच्छा, कि माने तपाईँहरूले यो कुनै सरकारी अफिसहरू भयो, स्कुलहरू भयो, त्यहाँ पनि तपाईँले केही उ गर्नुहुन्छ, एपिल गर्नुहुन्छ उहाँहरूलाई पनि?
अपिल त के, अब हामीले त गएको छैन, अब यही तपाईँहरूको च्यानल मार्फत सबैलाई नै हामी एउटा अपिल गर्नु चाहन्छौँ है।
अच्छा।
एउटा यो परेको खण्डमा चाहिँ हामी एउटा एकीकृत भएर है, एउटा हामीले यसमा लेखेको पनि छ एउटा है, मानव सेवा नै एउटा माधव सेवा हो भनेर।
गत 25 अगस्तको दिन कालिम्पोङ अलगाडामा अग्निकाण्ड भएको जानकारी प्राप्त गरियो। उक्त अग्निकाण्ड राति 8:30 देखि 9 बजेको बीचमा अलगाडा बजारमा भएको थियो भने जसमा 6वटा दोकान अग्निको पक्राउमा परेको थियो। तीमध्ये 3वटा सम्पूर्ण रूपले जलेको थियो भने 3वटा मध्यम रूपमा जलेको भनी जानकारी दोकानेले बताएका छन्।
मैले चाहिँ मतलब करेक्ट जस्तो भनौँ 8:30 र 9 बजीको बिचमा हो। त्यहाँ चाहिँ टोटल त्यो 8:30 र 9 बजीको बिचमा, त्यो बिचमा फेरि तिनवटा दोकान चाहिँ मतलब सलिडै गएको छ, केही निकाल्नु सिकाल्नु केही पाएको छैन। हजुर,
जम्मा दोकानहरू चाहिँ कतिवटा बिग्रेछ?
जम्मा दोकान चाहिँ 6वटा। मेरो त अब 1.75 लाख जस्तो हजुर अन्दाजीमा त्यति चाहिँ भएको छ।
हुन्छ।
मैले हिजो बेलुका 8:55मा चाल पाएँ।
तपाईँको के को दोकान थियो?
माछाको दोकान छ।
माछाको दोकान। यो तपाईँको कति जस्तो नोक्सान भएको तपाईँलाई यसो अड्कल लाउनु सक्नुहुन्छ?
सामानहरूमा त केही उयो छैन, विशेष गरी दोकान चाहिँ क्षति भएको छ मेरो।
दोकान चाहिँ यो के हो, सर्ट सर्किट भएर भएको कि के हो?
हामी त्यहाँ आएर त त्यस्तो चाल पाउनु सकेन। हामी देखेर आगो छिटो छिटो हामीले बलुवा पानीहरू हालेर आगो निभाउने कोसिस गऱ्यो। त्यति जानकारी थाहा पाएँ।
तपाईँलाई कसले भन्यो यो तपाईँको यस्तो भइरहेको छ भने?
म घरमा खाना खाँदै गर्दा एउटा साथीले मलाई फोन गर्यो, अन्त भन्यो कि यस्तो यस्तो भएछ, दोकानमा आगो लागेको छ, छिटो जानुहोस् भनेर। अन्त कुद्दै आएर हेर्दा पुरा आगो लागेको थियो। त्यहाँदेखि हामी निभाउनेपट्टि लाग्यो हो।
हजुर, तपाईँको शुभ नाम?
मोहम्मद इम्तियाज।
यो 8:30 अनि हिन्दी 8:30को यो आगो लागेको हो। यो चाहिँ अब त्यो अब पछिपट्टि लाइटको उयो सर्टले गर्दा त्यो आगो लागेको हो। यसमा 5वटा जस्तो दोकान छ हो, 6वटा दोकान छ, पुरै जल्यो सबै हो। त्यहाँदेखि यसमा माछा दोकान, यो पान दोकान, त्यहाँदेखि थुक्पा, त्यहाँ लुगा जुत्ताको दोकान, सब्जी दोकान छ। एकदमै सबै जलिसकेको छ।
समाचार सकिन अघि आजको मुख्य समाचार एकचोटि फेरि। कालिम्पोङ गोर्खा जनमुक्ति मोर्चाद्वारा भाषा विषय लिएर ज्ञापन पत्र। कालिम्पोङ खेलकुद संघद्वारा under 18 football tournament. NEP India foundation दार्जिलिङद्वारा सम्वर्धना कार्यक्रम। केरलाको बाढ पीडितको निम्ति फन्ड कलेक्सन।
समग्र शिक्षा अभियानद्वारा 2 दिने प्रदर्शनी कार्यक्रम। अलगढामा अग्निकाण्डले 6वटा दोकान क्षतिग्रस्त।